कानुन सबैलाई बराबर हो, सबैलाई काट्नु पर्यो, जनतालाई पनि काट्नु पर्यो, सबैलाई काट्नु पर्यो। नियममा हिँड्यो भने जाम हुँदैन, एक्सिडेन्ट हुँदैन। नियम पालना गर्नु सिक्नु त पर्छ, सबै जानेर कोही पनि आउँदैन, जम्मैले सिक्ने हो, मेहनत गर्नुपर्छ।
इतिहास मेटेर मेटिँदैन, भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ।
सरकारले जे चिज गर्न खोजेको थियो त्यो सरकार असफल भएको छ। कुनै चिज फेला पारेन, विषयवस्तु भएन, मुद्दा दायर हुन सक्ने नसक्ने अवस्था भएपछि उहाँ मुक्त हुनुभएको छ। नेकपा एमालेको अध्यक्ष केपी ओलीप्रतिको जुन खालको गिरफ्तारी थियो त्यो पूर्वाग्रहपूर्ण थियो, राजनीतिक प्रतिशोधपूर्ण थियो भन्ने कुरा यो अहिलेको जुन खालको अदालती प्रक्रिया र मुक्त उहाँको मुक्त हो त्यसले पनि प्रश्न बनाएको छ।
यतिखेर हामी सिंहदरबारमा छौँ। यतिखेर झापा क्षेत्रमा 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट जित्नुभएको माननीय इन्दिरा राणा मगरलाई यतिखेर हामी सिंहदरबारमा देखेका छौँ। उहाँ कागज झापा क्षेत्र नम्बर 2 का जनताले जिताएर गइसकेपछि उहाँले त्यहाँका विकासको लागि हेरेर यतिखेर सिंहदरबार धाइरहनु भएको छ र हामी उहाँसँग विशेष कुराकानी। म्याम, स्वागत छ।
ल नमस्कार।
आज तपाईँ यो बुकहरू लिएर, यो किताब लिएर बस्नुभएको छ, प्रधानमन्त्रीलाई भेट्न आउनुभएको थियो, भेटेर आउनुभयो, के कस्तो कुराका
भेटेको छैन मैले, भेट्न पाएन, अर्को दिन भेट्ने।
यस्तो यो फाइलहरू बोकेर आउनु भएको छ, खास के को लागि आउनुभएको थियो, के को डकुमेन्ट हो यो?
ए होइन, यो अर्जुनधारा जलेश्वर धाम भन्ने छ, यो क्षेत्र नम्बर 2 मा पर्छ। यो चाहिँ पशुपति, सेकेन्ड पशुपतिको रूपमा हामीले लिएको छौँ। यहाँ चाहिँ अहिले पनि अब विभिन्न इन्डियाहरूबाट एकदमै इभन नेताहरू पनि आउँछ क्या, त्यहाँ एकदमै प्रतिष्ठित व्यक्ति व्यापारीहरू आएर आउनुहुन्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ एउटा कर्मागत एउटा चाहिँ के अरे परियोजनाको रूपमा चाहिँ दिन लागेको। अनि यसलाई हामीले यसबाट हामीले धेरै फेडरल रेभिन्यू जेनेरेट गर्छौँ क्या, हामीले चाहिँ सङ्घीय राजस्व चाहिँ हामीले चाहिँ सिर्जना गर्न सक्छौँ र स्थानीय विकासहरू हामीले त्यहीँबाट जेनेरेट भएको पैसाबाट नै हामीले चाहिँ के अरे धेरै कुराहरू समस्याहरू समाधान गर्न सक्छौँ। र अब त्यसमा चाहिँ हामीले अर्को सिँचाइका पनि छन्, दुई दुईवटा ठुल्ठुलो खोलाहरू, ट्याङटिङ बिरिङ खोलाहरू छ। अब त्यसमा चाहिँ त्यो पानीहरूलाई चाहिँ हामीले माथि चाहिँ ड्याम बनाएर चाहिँ अनि सिँचाइ चाहिँ हामीले दुईवटा पालिकामा पठाउन सक्छौँ, बुद्ध शान्ति पालिका, अर्जुनधारा पालिका। अनि र त्यसमा रोम पालिका इलामकोले चाहिँ पर्यटनको रूपमा उनीहरूले चाहिँ ट्याक्स लिने, यतातिर हामीलाई सिँचाइ दियो भने त्यो ड्यामले चाहिँ दुईटा जिल्लाको तिनवटा, दुईटा पालिका र एउटा नगरपालिकालाई चाहिँ एउटा एकदमै समृद्ध बनाउँछ क्या। अब तपाईँको सुपारी छ त्यहाँ, सुपारीको खेती छ, चियाको खेती छ, अनि अरू अन्य बालीहरूको पनि खेतीपाती छ, एकदमै उर्वरा जमिन छ।
भनेको झापा क्षेत्रमा 2मै रहेको हो यो?
हामीले त्यसलाई चाहिँ जसरी स्ट्रेन्थन गऱ्यौँ भने अनि मलहरू हामीले सानो उद्योग मलको चाहिँ परियोजना लग्यौँ भने मलहरू आयात गरी ल्याइरहनु पर्दैन, बाहिरबाट आयात गर्नु पर्दैन होइन। हामीले चाहिँ बरु त्यहाँनिर चाहिँ त्यहाँ हाम्रो अब जस्तो सुपारीहरू पनि त्यहीँ हामीले चाहिँ त्यसलाई चाहिँ के अरे चियापत्तीलाई चाहिँ चियाहरूलाई चाहिँ ब्रान्डिङ गर्ने, अनि उसको उत्पादनको आधारमा उनीहरूलाई अनुदान दिने, के अरे जो सब्सिडी हुन्छ नि त सरकारले दिनुपर्ने हो, त्यो दियो भने राम्रो हुन्छ। अनि अर्को कुरा त्यस्तो गरेर जो जति पनि प्रशोधन हुन्छ नि सुपारीहरूको त्यहीँ भयो भने राम्रो हुन्छ। हामीले चाहिँ इन्डियाबाट अनि फेरि इन्डियाबाट ल्याउनुपर्छ। अब त्यही उत्पादन हाम्रो जति छ सुपारीको हामीले त्यहीँ चाहिँ त्यसको चाहिँ गऱ्यौँ भने त ऊ हुन्छ नि त, प्रशोधन गऱ्यो भने त हामीले त बाहिरबाट त ल्याइरहनु पर्छ, प्रशोधन गर्नलाई बाहिर लानु पर्दैन। र कतिवटा कुरा चाहिँ हामी आफै आत्मनिर्भर भएर देशलाई चाहिँ समृद्धतिर लान सकिन्छ। आज चाहिँ मैले यो अनि अर्को त्यहाँ परियोजना चाहिँ तपाईँ रिङ रोडको परियोजना छ, त्यसले पनि धेरै राम्रो हुन्छ। त्यसलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउनलाई क्षेत्र नम्बर 2 को जस्तो बिर्तामोड भयो, बिर्तामोडमा पनि अब धेरै कुराहरूको चाहिँ अभाव छ, पानीको अभावहरू छ त्यो सहरमा। यहीलाई चाहिँ मैले चाहिँ अब यो बाचा पत्रमा मैले पहिला लेखेर दिएको पनि थिएँ, अनि त्यसको लागि त अलिकति पहल गर्नै पर्यो भनेर आइरहेछ,
भनेको हिजो बाचा पछि चुनाव अगाडिको तपाईँले गरेको बाचाहरू चाहिँ झापा 2 नम्बरको जनतासँग गरेको बाचाहरू चाहिँ आज पुरा गर्नको लागि सिंहदरबार धाउनु भएको छ होइन?
धाउनै पर्यो नि। अब यो पनि यो बनाएर अब उहाँहरूसँग यो अहिले डिपिआर गरेर हामीले यो 32 करोडको ल्याएको छौँ। यो चाहिँ यो अर्जुन धारालाई मात्रै हामीले बनायौँ भने यो सेकेन्ड पशुपति हुन्छ, पशुपतिनाथ आउनै पर्दैन। एउटा सेकेन्ड पशुपतिनाथमा चाहिँ त्यहाँ सम्पूर्ण यो इन्डियाको पर्यटनहरू हामी भित्राउन सक्छौँ।
अब योभन्दा अघिल्लो वर्ष तपाईँ उपसभामुख हुनुहुन्थ्यो। यतिखेर उपसभामुखमा यसरी हेर्ने हो भने श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ, 25 वर्षको जेनजी हुनुहुन्छ, रुबी कुमारी ठकुर हुनुहुन्छ। के भन्नुहुन्छ, तपाईँसँग उहाँसँग संवाद भएको छ कि छैन, कस्तो खालको लाग्छ, के छ?
होइन, मैले बधाई दिइसकेँ त, उहाँलाई बधाई दिइसकेँ। अब युवा हुनुहुन्छ, अब सिक्नुहुन्छ, सिक्नु त पर्छ, सबै जानेर कोही पनि आउँदैन, जम्मैले सिक्ने हो।
भेट्नुभयो उहाँलाई?
तर अब मेहनत गर्नुपर्छ, किनभने त्यो ठाउँ भनेको
तर विरोध पनि गरिरहेको छ, अब सदनमा चलाउन जान्नुहुन्न आलाका चाहिँ मैले
अब विरोध त गरिहाल्छ नि, अब चलाएर देखाउनु भएपछि अनि हेर्नुभयो भइहाल्यो नि। उहाँले मेहनत चाहिँ गर्नुपर्छ। त्यो सदन भनेको एकदमै गरिमामय सदन हो। अब त्यहाँनिर अब त्यसलाई चाहिँ सम्मानित सदनलाई चाहिँ राम्रो गरिमामय गरेर लानको लागि चाहिँ रुलिङ गर्नु पनि पर्ने हुन्छ। उहाँले अलिकति मेहनत चाहिँ गर्नुपर्छ।
तपाईँले केही सिकाउनु भयो भएन उहाँलाई यो प्रकार?
किन सिकाउने, म टिचरै होइन, आफैले सिक्नु पऱ्यो। उहाँहरूको आफ्नै विज्ञहरू भइहाल्छ नि, विज्ञहरूबाट सिकाउँदा भइहाल्छ नि।
ए
पार्टीले, श्रम संस्कृति पार्टीले पनि सहयोग गरिहाल्छन् नि उहाँलाई।
जस्तो अब आज तातो खबर के छ भने सभामुखको गाडीले आज थापाथली चोकमा लेन क्रस गरौँ भनेर उहाँको तिनटै गाडी, उहाँको सभामुख चढ्ने गाडी पनि अगाडि पछाडि दुइटै गाडी प्रहरी गाडीलाई नै आज चिट काटेको छ।
ए मलाई त थाहा भएन,
हेर्नुहोस् न, यस्ता सिंहदरबारभित्रै आएर कार्यकक्षमा आएर सभामुखको ड्राइभरलाई
मलाई त थाहा भएन, अब तपाईँबाट थाहा पाएँ। अब कानुन सबैलाई बराबर हो, त्यति भन्न चाहन्छु।
भनेको के लाग्छ तपाईँलाई, यो काट्नु ठिक कि गलत?
होइन, कानुन त सबैलाई बराबर हो नि, सबैलाई काट्नु पऱ्यो, जनतालाई पनि काट्नु पऱ्यो, सबैलाई काट्नु पऱ्यो। नियममा हिँड्यो भने जाम हुँदैन, एक्सिडेन्ट हुँदैन, त्यही हो, नियम पालना गर्नु पऱ्यो।
नियम पालन गर्नु पर्यो।
को 12 कक्षाको तपाईको परीक्षा आउँदैछ। अब के गरिदियो भने नेपाल सरकारको अब शिक्षा मन्त्रालय अन्तर्गत पर्ने शिक्षा बोर्डले चाहिँ एक्जामको सेन्टरहरू चाहिँ दुर्गम क्षेत्रमा विद्यालयभन्दा 30-40 किलोमिटर चाहिँ टाढा राखिदियो। यसले गर्दाखेरि तपाईँले चाहिँ सुदूर वा कर्णाली जस्ता विभिन्न क्षेत्रमा विद्यार्थीहरू 40 किलोमिटर पर गएर एक्जाम दिन सक्ने न त स्रोत साधन छ, आर्थिक रूपमा पनि बोझिलो छ, सुरक्षाको हिसाबले पनि समस्या देखिन्छ। र अर्को कुरा भनेको कुनै कुनै सेन्टरहरू यस्तो ठाउँमा तोकिएको छ जहाँ आवास पनि छैन र बसोबास गर्नलाई कुनै व्यवस्था गर्न सक्दैनन् त्यहीँनिर। भनेपछि यो भनेको एउटा सिस्टमेटिक रूपमा यसलाई चेन्ज गर्नुपर्छ, किनभने 12को परीक्षा आउँदै गर्दा विद्यार्थीहरू कहाँ बस्ने, कहाँ खाने, के गर्ने भन्ने अन्यलमा हुँदाखेरि यो विषयहरू मैले शिक्षा मन्त्रालयमा पनि राखिसकेको थिएँ। र अर्को कुरा मैले आज उठाएको चाहिँ शिक्षाकै क्षेत्रमा अर्को कुरा महत्त्वपूर्ण के छ भने एसएलसीको एसईको रिजल्ट आउँदैछ है। गत वर्ष पनि मैले यो विषय उठान गरेको थिएँ। मधेसको मात्रै नतिजा हेर्दाखेरि 60% जस्तो चाहिँ पहिला पनि फेल हुनुभएको थियो, पास हुन सक्नुभएको थिएन। अब हामी सफलतालाई चाहिँ बोर्ड टपर्स र स्कुल टपर्सलाई एकदमै सेलिब्रेट गर्दै गर्दा जो विद्यार्थीहरू पास हुन सक्दैनौँ, हामी हाम्रो सरकारले अहिलेसम्मको अनुभूतिमा चाहिँ त्यो पास हुन नसकेको विद्यार्थीहरूलाई प्राथमिकतामा राख्दैन र त्यो पूरक परीक्षामा जाने रेट वा अर्को वर्ष 10 कक्षामा फेरि भर्ना हुने रेट हेर्नुभयो भने त्यो स्वाट्टै 50% भन्दा पनि कम छ। बच्चाहरू एसएलसीमा फेल भएको बच्चाहरू त्यसपछि पूरक परीक्षामा पनि नजाने र श्रमतिर गएको डाइभर्जन मैले प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यानाकर्षण गराएको छु। यसको लागि चाहिँ विशेष रूपमा 10 कक्षामा पास हुन नसक्ने अब विद्यार्थीहरूलाई विद्यालयमा निरन्तरताको लागि चाहिँ एउटा व्यवस्था होस् भनेर मैले उहाँहरूलाई भनेको छु। रिएन्ट्री पोलिसी पनि हुनु पर्यो। यस विषयमा विद्यालयहरूसँग परामर्श गर्न पनि उहाँको ध्यानाकर्षण गराएको छु। अब अर्को एउटा चाहिँ स्मार्ट सिटी, रेलवेज र रोड एक्सपान्सन, बाटो बनाउने न्युमा अनि रेलवेज आउँछ भन्ने न्युमा र स्मार्ट सिटी बनाउने न्युमा चाहिँ जनताका जग्गाहरू चाहिँ रोक्का गरेर राखिएको वर्षौँ वर्ष भइसक्यो, कुनै 2 दशक भइसके, कुनै 1 दशक छन् होइन। कित्ता काठमा पनि स्मार्ट सिटी भनेर 8 आनामा रोकेर राखिएको छ। न स्मार्ट सिटी बनेको छ, न रेल आएको छ, न बाटोहरू बढाइएको छ। तर वर्षौँदेखि जनताहरूलाई यो समस्यामा ग्रस्त बनाएर जकडिएर राखिराखेको हुँदाखेरि जनताहरूमा एउटा फाइनेन्सियल स्ट्रेस पनि छ, कुनै काम गर्छु भन्दा पनि नपाउने अवस्था छ। त्यही भएर कि स्मार्ट सिटी रेलवेजहरू बन्नु पर्यो, होइन भने जब कार्यान्वयन हुने समय आउँछ तब मात्रै यस्ता कुराहरूलाई चाहिँ रोक्का गर्ने खालको नीति अपनाउनु पर्छ भनेर मैले सरकारको ध्यान आकर्षण गराएको छु। र अर्को विषय भनेको मैले मेरो परिवारमै 2 जना क्यान्सरको चाहिँ अब समस्याबाट मेरो फ्यामिलीमा 2 जनालाई भयो होइन, त्यो धेरैजनाको परिवारमा छ। नेपालमा हामीले पेट सिटीको चाहिँ स्क्यान गर्न खोज्यौँ भने 80,000 जति पर्छ र त्यति धेरै ठाउँमा उपलब्ध पनि छैन। सरकारी निकायमा भएकाहरूमा त अधिकांश समय समस्याग्रस्तै भइराखेको हुन्छ त्यो मेसिनमा। भारतमा त्यही कुरा हामीले 16,000 जतिमा गर्न सक्ने अवस्था छ। नेपाल सरकारले हामीलाई क्यान्सर पीडितहरूलाई चाहिँ 1 लाख रुपियाँ दिन्छ होइन, त्यो 1 लाख रुपियाँले लगभग लगभग तपाईँको एउटा पेट सिटी स्क्यान पनि गर्न पुग्दैन, जबकि हामीले लाखौँ लाख पैसा चाहिँ टेस्टहरू नै तपाईँको सयौँ 300-400 वटा त टेस्टै गर्नुपर्छ त्यो समयमा होइन। त्यसले गर्दाखेरि यो विषयलाई पेट सिटी जस्तो महत्त्वपूर्ण कुरा चाहिँ हामीले भारत गएर टिकट काटेर भारत जाऊ, पेट सिटी गरेर पनि हामी फर्किन सम्भव हुन्छ, तर नेपालमै पेट सिटी गर्न त्यति महँगो छ। त्यसले गर्दा यो विषयलाई एटलिस्ट क्यान्सर पेसेन्टहरूको लागि चाहिँ पेट सिटी चाहिँ डायलिसिस पनि निःशुल्क गरे जस्तो पेट सिटी स्क्यान चाहिँ निःशुल्क हुनुपर्छ भन्ने यी विषयमा मैले ध्यान आकर्षण गराएको छु। अब अहिलेको लागि चाहिँ यहाँहरूसँग प्रधानमन्त्रीले जवाफ दिने बाँकी नै छ।
प्रधानमन्त्रीज्यूले के के भन्नुभयो? के त्यस्तो
मेरो चाहिँ एउटा सानो मेडिकल इमर्जेन्सी भएको भएर म निस्किनु पर्यो होइन, तर उहाँले यसलाई यी सबै विषयहरूलाई उहाँको सचिवालयले नोट गरेको छ र हामीले त्यहाँ दर्ता पनि गराउने प्रावधान छ। त्यसले गर्दा डाइरेक्टली हामीले शिक्षा के अरे सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्दा गर्दै पनि सम्बोधनमा ढिलाइ भएको कारणले चाहिँ मैले यी विषयलाई सिधै प्रधानमन्त्रीज्यूमा,
उहाँले व्यक्तिगत रूपमै भेट्नु मतलब कुराकानी गर्नुभयो कि पार्टीगत रूपमा कुरा गर्दै हुनुहुन्छ भित्र?
पार्टीको त कुरै भएन, यो त प्रधानमन्त्रीले अब प्रतिनिधि सभाका सदस्यलाई होइन, एउटा ग्रुपमा हाम्रो एकमुष्ट छलफल भइराखेको छ, सबैले एक एकजना गरेर हामीले आफ्ना कुराहरू राखिराखेको छौँ।
वान टु वान नै हो, तपाईँहरूसँग वान टु वान नै हो।
अन्तिममा प्रधानमन्त्रीज्यूले अब आजै सबै सम्बोधन हुन्छन् भन्ने कुरा त, समेटिन्छन् भन्ने कुरा त छैन, तर पनि मलाई लाग्छ यो एउटा पहल चाहिँ पहिला हुँदैन थियो। पहिला चाहिँ यसरी सांसदहरूसँग प्रत्यक्ष संवाद गरिँदैन थियो। उहाँले यो सुरुवात गर्नुभएकोमा म चाहिँ अत्यन्तै यसलाई सकारात्मक रूपमा लिएको छु, किनभने हामीले आफ्नो क्षेत्रमा वा अब समानुपातिक सांसदको त क्षेत्र पनि हुँदैन, त्यसले गर्दा देशका तुरुन्त सम्बोधन गर्नुपर्ने कुराहरूलाई यसरी प्रत्यक्ष रूपमा राख्न पाउँदाखेरि चाहिँ यसले चाहिँ इफिसियन्सी ल्याउँछ कि जस्तो लागेको छ।
जस्तो कि हिजो नयाँ वर्षको उपलक्ष्यमा चाहिँ प्रधानमन्त्रीले पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्ग नै नामाकरण गर्नुपर्छ भनेर उहाँहरूले अगाडि सार्नु भएको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ?
अत्यन्तै सकारात्मक कुरा हो। इतिहास मेटेर मेटिँदैन होइन, हामीले त बारम्बार यो कुरा उठाइराखेको छौँ। अब सडक मात्रै होइन, देशमा विभिन्न ठाउँमा चाहिँ इतिहासका महत्त्वपूर्ण व्यक्तिहरू, राजाहरू वा शहीदहरूका शालिगहरू चाहिँ भत्काइएका थिए, तिनलाई पनि अब चाहिँ पुनर्निर्माण गरेर इतिहास चाहिँ जसको पनि हुनसक्छ कि कुनै दलगत इतिहासलाई मात्रै संरक्षण गर्ने, कुनै वादवाला इतिहासलाई मात्रै संरक्षण गर्ने होइन। प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय अत्यन्त सकारात्मक छ। अब
महेन्द्र पथमा हिँड्न लाग्नु भएको हो बालेन्द्रजी?
भत्काइएका तपाईँका शालिगहरू पनि पुनर्निर्माण हुनुपर्छ। ऐतिहासिक धरोहरहरू, दरबारहरू छन् होइन, जसले नेपालको इतिहासलाई, सभ्यतालाई झल्काउँछ। जाजरकोटमा भत्किएको, तपाईँको भूकम्पमा भत्किएको दरबार अहिले पनि त्यही अवस्थामा छ। भनेपछि यो सबै क्षेत्रमा उहाँहरूले इतिहासको सम्वर्धन, संरक्षण गर्ने कुराको म स्वागत गर्छु।
महेन्द्र पथमा हुन् बालेन्द्र?
त्यो त उहाँलाई सोध्नुपर्छ। राम्रो राम्रो पथमा हुनुहुन्छ भन्छु अहिलेलाई। हजुर, धन्यवाद।
हिजो साइबर किन जानुभएको थियो? साइबर ब्युरो विषयमा
यो साइबर विषयमा चाहिँ त्यस्तो केही पनि होइन। हामी सामाजिक सार्वजनिक अब व्यक्ति भइसक्यौँ होइन, एउटा सांसद भइसकेपछि यस्तो हुन्छ जस्तो अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, तर घृणास्पद अभिव्यक्ति चाहिँ अपराध हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। स्वतन्त्रताको वकालत गर्दै गर्दा घृणास्पद अभिव्यक्ति भनेको चाहिँ अर्को व्यक्तिको लागि अपराध हो, त्यसलाई चाहिँ खबरदारी गर्नको लागि म गएको थिएँ। अहिलेलाई धेरै धेरै धन्यवाद है हजुरलाई।
सम्माननीय प्रधानमन्त्रीज्यूले आज समानुपातिका सांसदहरूलाई बोलाउनु भएको थियो र उहाँले एउटा आफ्ना समुदाय केन्द्रित समस्याहरू के छन्, एजेन्डाहरू के छन् भन्ने उहाँले विषय दिनुभएको थियो। त्यही विषयमै आधारित भएर मान्य सदस्यहरूले आफ्ना आफ्ना विचार राख्नु भएको छ। मैले पनि मलाई लागेको कुरा एउटा तोकिएको विषयमा, अर्को समग्र विषयमा आफ्ना केही विचारहरू सुझावहरू दिएर हिँडेँ।
यहाँको त्यो समस्या चाहिँ के राख्नुभयो, के प्रस्तुत गर्नुभयो, त्यो देशको समस्या के लाग्यो यहाँलाई?
होइन, त्यो त आफू निर्वाचित भएर आएको क्लस्टरसित जोडिएको थियो। मैले अलि बेसी भनेको के राखेँ भने यो अहिले पछिल्ला समय हुँदै गरेको जुन लैङ्गिक हिंसा होइन, अनि साइबर हिंसा महिलाहरूमाथिको छ, यसलाई जोडिएर अहिले साइबर हिंसा अलिकति डरलाग्दो ढङ्गले आयो। त्यो चाहिँ कारवाहीको तहमा पनि सन्तोषजनक ढङ्गले पुगिराखेको छैन। त्यसका निम्ति हामीले सरकारका तर्फबाट अलि ठिक ढङ्गले लाग्नु पर्यो, यो साइबर हिंसाको दण्डहीनताको अन्त्य हुन पर्यो भन्ने कुरामा अलिकति मैले जोड गरेँ एउटा कुरा। दोस्रो कुरा, राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक महत्त्वका आयोजनाहरू जो विगत सरकारले अगाडि बढाएको छ र अधुरा छन्, त्यो कुरामा सरकारको गम्भीर ध्यान जान पर्यो। त्यसलाई एउटा संयन्त्रै बनाएर फास्ट्र्याकबाट काम गराउने दिशातर्फ जान पर्यो र निरन्तरता दिन पर्यो भन्ने कुरा मैले दोस्रो नम्बरमा राखेँ। तेस्रो नम्बरमा मैले के भने हाम्रो कानुनले प्रत्यक्ष र अप्रत्यक्ष गरी दुईवटा निर्वाचन विधि अवलम्बन गर्यो।
दुईवटा विधि अवलम्बन गरिरहँदा सबै मान्य संसदहरूको हैसियत भनेको एउटै हो। त्यसैले राज्यले अलग अलग नराख्नुहोस्। हामी सबै समुदायका मान्छे हौँ। समुदायको चासो भनेको पूर्वाधार विकास हो, समुदायको चासो भनेको शिक्षा हो, स्वास्थ्य हो, रोजगारी हो, सुशासन हो, अनि आफ्ना जातिका पहिचानका मुद्दाको कुरा हो। यी यावत विषयहरू छन्, आफ्ना धर्म संस्कृतिको कुरा हो। यी चिज हामी सबैको सरोकारको विषय हो। यस्ता विषयहरूमा पनि यो पक्ष त्यो पक्ष भनेर अलग गर्ने होइन। एउटा सांसदहरूको संयुक्त संयन्त्र बनाएर आफ्ना ठाउँका यावत समुदायका मुद्दाको बारेमा सँगै बसेर छलफल गर्ने वातावरण बनाउनुहोस्, यसरी अलग अलग छलफल नगर्नुहोस् भन्ने सल्लाह पनि दियौँ।
पार्टी अध्यक्षलाई पक्राउको विषय चाहिँ उठाउनु भयो कि भने त्यो विषय चाहिँ उठ्यो कि उठेन?
अनि पार्टी अध्यक्षको पक्राउको सन्दर्भमा हामीले संसदबाट पनि बोल्यौँ, अब सडकबाट पनि हामीले सङ्घर्ष गऱ्यौँ होइन। अब अदालतमा पनि हामी कानुनी लडाइँ लड्थ्यौँ भनेको लड्यौँ। सरकारले जे चिज गर्न खोजेको थियो त्यो सरकार असफल भएको छ। सकेको भए मुद्दा हालेर कुनै त्यस्ता विषयवस्तु भएको भए उसले राखिसक्थ्यो। कुनै चिज फेला पारेन, विषयवस्तु भएन, मुद्दा दायर हुन सक्ने नसक्ने अवस्था भएपछि उहाँ मुक्त हुनुभएको छ। यो घटनाबाट पनि प्रश्न के देखिन्छ भने नेकपा एमालेको अध्यक्ष केपी ओलीप्रतिको जुन खालको गिरफ्तारी थियो त्यो पूर्वाग्रहपूर्ण थियो, राजनीतिक प्रतिशोधपूर्ण थियो भन्ने कुरा यो अहिलेको जुन खालको अदालती प्रक्रिया र मुक्त उहाँको मुक्त हो त्यसले पनि प्रश्न बनाएको छ।
यो सरकारको मन्त्रीहरूको सम्पत्तिको विषयमा के छ मान्यज्यू?
केपी ओलीलाई पक्राउ चाहिँ प्रतिशोधपूर्ण, अन्यलाई चाहिँ होइन।
हजुर
सम्पत्तिको खुबै चर्चा छ क्या, यो पहेँलो सुनको धातुको खास गरी
ठिक छ। अब उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छ पब्लिकको ठाउँबाट, अब त्यो चर्चा परिचर्चाको विषय आएकै छ। अब अरू चिजहरूको बारेमा अहिले टिप्पणी गर्ने बेला भएको छैन।
अनि तपाईँहरूको नेताले टिप्पणी गरिरहनु भएको छ नि,
स्रोतको विषयमा पनि चर्चा छ क्या। स्रोत चाहिँ के हो, खोज्नु पर्यो
होइन,
गोल्डेन सरकार भयो
भन्ने,
ठिक छ कि ठिक छ, ठिक छ।
भन्छन्।
गोल्डन सरकार भयो त नि, अब देखियो, तपाईँहरूले देखिहाल्नुभयो होइन।
स्रोतको खोजी गर्नु पर्ला नपर्ला भन्नुहोस् न।
होइन त त्यो राज्यको काम हो।
होइन, भनेपछि जो माननीय आए, जो प्रधानमन्त्री भए सबै धनी पो हुँदो रहेछ।
त्यही त, तपाईँ त माननीय हुनुहुन्छ,
नागरिक जहिले पनि गरिबै हुने हो त।
होइन, यो प्रश्न अहिलेको योसित जोडिएको प्रश्न प्रतिपक्षीलाई होइन कि सत्तापक्षीलाई नै गर्नुहोस्।
होइन प्रश्न त तपाईँहरूले पनि उठाउने होला नि त।
सो तपाईँको पार्टी अध्यक्षमाथि पनि भित्री रूपमा दबाब परेको छैन अब अध्यक्ष पदबाट चाहिँ?
होइन, पार्टी अध्यक्ष अनि त्यसपछि हामी पूर्व मन्त्रीहरू को को छौँ, हिजोदेखि जे जे भनेर एमालेलाई हानिएको छ त्यो विषयमा सरकारले विलम्ब नगरिकन के के काण्ड छन्, के के घटना छन् त्यसको छानबिन शीघ्राति शीघ्र गरोस् भन्ने हाम्रो माग छ।
पार्टी अध्यक्षलाई पनि अब अध्यक्ष पदबाट निष्कासन गर्ने भन्ने भित्री रूपमा चाहिँ दबाब बढेको छ भन्ने कुरा सुनेको छु नि।
मैले त्यो विषयमा बोलिसकेँ, त्यो बाहिरी हल्ला हो, अहिले केही भएको छैन।